नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, नेकपा एमालेबाट विभाजन भएर बनेको दल नेकपा एकीकृत समाजवादीमा सुरु भएको विवाद उत्कर्षमा पुगेको छ। अध्यक्ष माधव कुमार नेपाल र नेता झलनाथ खनालकै बीचमा सार्वजनिक रूपमा दोहोरी जारी छ। नेता खनालले एमालेबाट विभाजन हुनुको औचित्य पुष्टि हुन नसकेको सार्वजनिक अभिव्यक्ति दिएपछि अध्यक्ष माधव कुमार नेपालले भने पार्टी छाड्न निर्देशन दिएका छन्। यसले पार्टीभित्रको विवाद सार्वजनिक रूपमै प्रकट समेत भएको छ। यता माओवादी केन्द्रसँग पार्टी एकता गर्ने वा नगर्ने भन्ने विषयमा समेत नेकपा एकीकृत समाजवादीभित्र एकमत छैन। त्यसबाहेक भ्रष्टाचार मुद्दा लागेपछि अध्यक्ष माधव कुमार नेपालले नेतृत्व छाड्नुपर्ने विषयमा समेत पार्टीभित्र फरक फरक मत रहेको छ। नेत्री रामकुमारी झाँक्रीले भ्रष्टाचार मुद्दा लागेका अध्यक्ष नेपालले तत्काल नेतृत्व छाड्नुपर्ने पक्षमा अभिव्यक्ति दिएकी थिइन्। उनले सार्वजनिक रूपमा यसबारेमा धारणा समेत व्यक्त गरेकी थिइन्, तर नेतृत्व विरुद्ध सार्वजनिक रूपमा अभिव्यक्ति दिएको भन्दै झाँक्रीलाई कारबाही गर्नुपर्ने विषयमा पार्टीभित्रै नेताहरू देखिएपछि उनीसँग स्पष्टीकरण समेत मागिएको थियो। तर स्पष्टीकरणबारे थप विवरण भने नेताहरूले सार्वजनिक गरेका छैनन्। यो बीचमा दुई नेताका बीचमा भेटवार्ता समेत भएको छ। सार्वजनिक रूपमा छताछुल्ल भएको विवाद मिलाउन अन्य नेताहरू समेत सक्रिय बनेका छन्। यसै साता मात्रै नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनाल र वरिष्ठ नेता वामदेव गौतम बीच भेटवार्ता भएको थियो। खनाल निवास डल्लुमा पुगेका गौतमले 4 घण्टा लामो छलफल गरेका थिए। अध्यक्ष माधव कुमार नेपालसँग नेता खनालको वाक युद्ध चलिरहेको बेलामा नेता गौतमसँग भएको भेटलाई अर्थपूर्ण रूपमा समेत हेरिएको छ। माधव र झलनाथ बीच विवाद चर्किएपछि नेकपा एकीकृत समाजवादीले स्थायी कमिटी, पोलिट ब्युरो र केन्द्रीय कमिटी बैठक समेत बोलाएको थियो। तर बैठकको मिति भने चाडपर्वलाई कारण देखाउँदै 20 दिनपछि धकेलिएको छ र अहिले समेत दुई नेता बीचको सम्बन्धमा खास सुधार देखिएको छैन।
पार्टीको पक्षमा, पार्टीको प्रतिष्ठा बढाउनका लागि, पार्टीको हितको रक्षा गर्नका लागि, पार्टीको अनुशासनको पालना गर्नका लागि, पार्टीको निर्णयको परिपालना गर्नका लागि, विरुद्धमा होइन। मिडियामा जाने, पार्टीको बदख्वाही गर्ने, मिडियामा जाने, विद्रोहको औचित्य छैन भन्ने, त्यो किन आउनु पर्यो त्यहाँ विद्रोह नै ठिक लागेन भने केपी ओलीजीको सेवा गरेर बसे भइहाल्थ्यो नि। हामीले ठिक गऱ्यौँ, आँट गऱ्यौँ, दृढताका साथ पहल गऱ्यौँ र पहिलो पहिलो गाँसमा नै ढुङ्गो होइन, त्यसलाई के भन्छन्, ढुङ्गाको सट्टामा सुनको सिक्का भन्नुभयो भने सिक्का पायो। संविधान मिच्ने काम भइरहेको थियो, संविधान उल्लङ्घन गर्ने काम भइरहेको थियो, गलत परम्परा बसाल्ने काम भइरहेको थियो। त्यसको विरुद्धमा हामी विद्रोह गऱ्यौँ, खुलेआम हामी सडकमा आयौँ, अदालतमा पनि गयौँ, मुद्दा पनि दियौँ, राजनीतिक लडाइँ पनि लड्यौँ, कानुनी लडाइँ पनि लड्यौँ, राजनीतिक लडाइँमा पनि जित्यौँ, कानुनी लडाइँमा पनि जित्यौँ। त्यो हामीले पहल गरेको, अरू कसैले होइन। हामीले नै नेपाली कङ्ग्रेसलाई पनि कन्भिन्स गऱ्यौँ, नेपाली कङ्ग्रेसलाई ल्यायौँ साथमा, ल्याएर त्यसपछि संविधानको रक्षा गरियो। त्यो हामीले नै गरेको हो। गौरवका साथ हामीले भन्न सक्नुपर्छ हामीले ठिक काम गऱ्यौँ। त्यो पहिलो कदम थियो, विद्रोहको पहिलो कदम थियो। कसैले पार्टीको अनुशासन उल्लङ्घन गर्छ, जथाभावी संविधान मिच्ने काम गर्छ, संविधान मिचेर त्यसपछि संसद भङ्ग गर्छ, त्यो भङ्ग गरेको संसदलाई गफ गरेर पुनर्स्थापना हुँदैन, त्यसलाई विधि र प्रक्रियाबाट पुनर्स्थापना गर्न सकिन्छ। त्यसको पुनर्स्थापना गरियो। तर कस्ता पात्रहरू ज्यादा छन् भने दोस्रोचोटि फेरि भङ्ग गरिदिए, फेरि दोस्रो पटक हामी लाग्नु पर्यो। त्यो गरेर गल्ती गरियो, विद्रोह गर्न हुँदैन थियो, केपीजीको चाकरी गरेर त्यहाँ बस्नु पर्थ्यो, के गर्नु पर्थ्यो? ठिक गर्यौँ हामीले। संविधान जोगाउने मात्रै होइन, नेपालको कम्युनिस्ट आन्दोलन बदनाम हुने काम गर्ने काम भइरहेको थियो। कम्युनिस्ट आन्दोलनको रक्षा गर्ने कामको लागि हामीले पहल गर्नुपर्ने आवश्यकता महसुस गर्यौँ। हामीले रहर गरेर रहरले त्यो पार्टी छोडेको हो होइन, रहरले पनि होइन। जब त्यहाँ कुनै बाटो रहेन, कुनै ठाउँ रहेन, अन्तरपार्टी सङ्घर्षको कुनै स्पेस रहेन, अन्तरपार्टी सङ्घर्षको स्पेस त चाहियो नि। त्यो हुँदाहुँदै निस्किनुपर्छ म भन्दैन, पार्टीभित्र बहस हुन्छ, छलफल हुन्छ, तर तपाईँले ढोका बन्द गरिदिनु भयो, तपाईँले त्यसलाई निष्कासन गर्नुभयो, अनि के बाटो हुन्छ? कतिपय साथीहरू फेरि फर्केर गए, तिनीहरूको कस्तो कन्त बिजोग छ त्यहाँ।
दर्शकहरू, माधव नेपाल र झलनाथ खनालका बीचमा एमालेमै रहेका बेला समेत मतभेद देखिने गरेको थियो। नेकपा एकीकृत समाजवादीको 10औं महाधिवेशनको विषयमा समेत अध्यक्ष माधव नेपाल र नेता झलनाथ खनाल बीचको मतभेद सार्वजनिक रूपमै प्रकट भएको थियो। महाधिवेशनकै बेलामा अध्यक्ष माधव कुमार नेपाल र झलनाथ खनालले फरक फरक राजनीतिक प्रस्ताव ल्याएका थिए। नेपाल र उनी निकट नेताहरू एमालेकै जस्तो जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्त मान्नुपर्ने पक्षमा अहिलेसम्मै छन्। तर नेता खनालले फरक व्याख्या गर्दै जब जब मार्गदर्शक सिद्धान्त बन्न नसक्ने र मार्क्सवाद र लेनिनवाद नै सिद्धान्त हुने बताउने गरेका छन्। एमाले विभाजन हुँदा खनाल मृगौला प्रत्यारोपणका लागि भारतको अपोलो अस्पतालमा उपचारका लागि भर्ना भएका थिए। खनालको स्वास्थ्य अवस्था बुझ्न र पार्टी विभाजनपछि उनलाई एमालेमै राख्न एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डे त्यस बेलामा भारत गएका थिए। त्यति बेला खनालले ओलीसँगको सम्बन्ध तोड्दै नेपाललाई साथ दिएका थिए। यसअघि एमसीसी सम्झौता अनुमोदनमा 2078 साल फागुन 15 गते अध्यक्ष नेपालले लिएको नीतिको खनालले कडा आलोचना गर्दै आएका छन्। तत्कालीन सत्तारूढ दल नेकपाका एमसीसी अध्ययन कार्यदलका संयोजक समेत रहेका खनाल सम्झौतामा असमान बुँदा भएकाले संसदबाट अनुमोदन गर्न नहुने सुझाव नेतृत्वलाई दिएका थिए। सुरुवाती चरणमा माधव कुमार नेपालले एमसीसीको विरोध गरेको भए पनि अन्तिममा भने पक्षमै उभिएका थिए। संसदबाट एमसीसी अनुमोदनको पक्षमा उनले समर्थन गरेको भए पनि नेता खनाल भने एमसीसी राष्ट्रघाती सम्झौता रहेको कुरामा अहिलेसम्म अडिग देखिन्छन्। पार्टी एउटै भए पनि महत्त्वपूर्ण विषयमा दुईतिर फर्कने नेताहरूको कार्यशैली अहिले समेत विभिन्न प्रकरणमा सार्वजनिक हुने गरेको छ।
उहाँले कसरी त्यस्तो वाक्य मुखबाट फुत्काउनु हो, म त अहिले पनि आश्चर्यचकित छु है। म त कमरेड माधव कुमार नेपाल यत्रो ठुलो मुद्दा लागेको छ, 19 करोडको मुद्दा लागेको छ, तर कसरी माधव कमरेडलाई बचाउने होला, उहाँको मुद्दालाई अनुकूल कसरी बनाउने होला, उहाँको प्रतिवादीलाई कसरी प्रभावकारी बनाउने होला, यो कुरामा म जहिले पनि सोचिरहेको छु। र मैले सचिवालयमा राखेको प्रस्ताव पनि त्यसै दिशामा छ है, उहाँलाई अनुकूलता थपियोस् भनेर र ताकि उहाँले यो मुद्दाबाट चाहिँ मुक्ति पाउन सक्नुहोस् भनेर। तर अब कतिपय मान्छेहरू के छन् भन्दा यो त कहाँ माधव नेपाललाई लागेको मात्रै मुद्दा हो, यो त पार्टीलाई नै लागेको मुद्दा हो, यो त सबैलाई लागेको मुद्दा, यो त राजनीतिक मुद्दा हो भनेर बेतुका कुराहरू, असैद्धान्तिक कुराहरू, अराजनीतिक कुराहरू र संवैधानिक मर्म र भावनाका विपरीत कुराहरू गर्न थालेका छन्। त्यसले के गर्छ? माधव नेपाललाई झन् बढी खौलामा हाल्ने काम गर्छ। यो कुरो स्वयं माधव कमरेडले बुझिदिए कति राम्रो हुन्थ्यो। उहाँले अब मुद्दा पहिलो पटक मात्रै उहाँले देखा बुझ्या त होइन होला, अरू थुप्रो कार्यकर्तामाथि मुद्दा लाग्यो, ऊ स्वयं केपी कमरेडमाथि मुद्दा लागेको थियो, आरके कमरेडमाथि मुद्दा लागेको थियो, होइन, घनेन्द्र कमरेडमाथि मुद्दा लागेको थियो। ती मुद्दाहरूका विरुद्ध एउटा पञ्चायती तानाशाही शासनले त्यति बेला जुन चाहिँ मुद्दा लगाएको थियो, ती मुद्दाहरूका विरुद्ध हामीले त व्यापक रूपले लड्यौँ त, राजनीतिक रूपले मात्रै लडेनौँ, हामीले कानुनी रूपले पनि लड्यौँ, होइन। यी सबै प्रकारले चाहिँ हामी लड्दै लड्दै आएको। त्यस कारणले उहाँले धेरै यसमा अब कच्चा काम गर्नुहोला भनेर मैले त आशा गर्दिनँ।
परिपक्व काम गर्नुहोस् भनेर नै मैले एउटा प्रस्तावै प्रस्तुत गरेको छु। त्यो प्रस्ताव असाध्यै सोची विचारिकन यो पार्टी जस्तो एउटा रेभोल्युसनरी पार्टीले कस्तो स्ट्यान्डर्ड बसाउने मुद्दाहरू लागेको बेलामा भनेर मैले सुविचारित रूपले चाहिँ प्रस्तुत गरेको त्यो प्रस्ताव हो। त्यो एउटा मार्क्सवादी प्रस्ताव हो। हेर्नुहोस्, त्यो एउटा नजिर, नयाँ नजिर बसाउने प्रस्ताव पनि हो त्यो। त्यसो हुनाले त्यो प्रस्तावलाई हो यो त माधव कमरेडलाई उखेलेर फ्याँक्ने, सत्ताच्युत गर्ने, बदलाको भावना लिएर आउने भने जस्तो रूपमा कसैले हेरेको छ भने यो असाध्यै कच्चापन र यो बचकनापन पनि हुनेछ।
दर्शकहरू, माधव कुमार नेपाल र झलनाथ खनाल बीच भिन्न मतकै बीचमा पनि 6 दशकदेखि सहकार्य चल्दै आएको छ। 2019 सालमा भएको नेपाल कम्युनिस्ट पार्टीको तेस्रो महाधिवेशनपछि नेकपा छिन्न भिन्न अवस्थाबाट गुज्रिएको थियो। छिन्न भिन्न भएका कम्युनिस्ट घटकहरूलाई एक ठाउँमा ल्याउने उद्देश्यले नेपाल र खनालले 2032 सालमा अखिल नेपाल कोअर्डिनेसन केन्द्र कोके बनाएका थिए। 2035 साल पुसमा पार्टी पुनर्गठन गरी माले भएपछि तत्कालीन महासचिव सीपी मैनालीलाई हटाएर 2037 सालमा झलनाथ खनाललाई महासचिव बनाउन माधव नेपालले साथ दिएका थिए। एमालेको नवौं महाधिवेशनमा अध्यक्षमा नेपाललाई खनालले साथ दिएका थिए। एकीकृत समाजवादी गठन गर्दा समेत खनालले नेपाललाई साथ दिएका थिए। तर पनि सबैजसो महत्त्वपूर्ण निर्णयमा दुई नेताबीच अहिले पनि फरक फरक मत देखिने गरेको छ। यसअघि 2044 सालमा तत्कालीन मालेका महासचिव झलनाथ खनाललाई हटाएर मदन भण्डारीलाई महासचिव बनाउने कामको नेतृत्व समेत माधव कुमार नेपालले नै गरेका थिए। एमालेको पाँचौं महाधिवेशनमा महासचिव मदन भण्डारीले ल्याएको जनताको बहुदलीय जनवादका पक्षमा माधव कुमार नेपाल रहेका बेला झलनाथ खनालले भने त्यसको विरोध गरेका थिए र अहिलेसम्म पनि त्यो कायमै छ। यसरी एउटै दलका दुई नेता बीचको विवादका कारण पार्टीकै भविष्यका बारेमा समेत अहिले प्रश्न उठ्न थालेको छ। अहिले नेकपा एकीकृत समाजवादीभित्र दुई खालको धार देखिन्छ। एउटा एमालेसँग पार्टी एकता गर्नुपर्ने पक्षमा नेताहरू देखिने गरेका छन् भने अर्को भनेको एमाले बाहेकका वामपन्थी शक्तिहरूका बीचमा मोर्चाबन्दी र पार्टी एकतासम्मकै पक्षमा केही नेताहरू देखिन्छन्। अहिले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले वामपन्थी पार्टीहरूका बीचमा एकताको प्रयास गरिरहेका छन् र उनले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग निरन्तर भेटवार्ता समेत गरिरहेका छन्। तर यसमा झलनाथ खनालहरू भने आलोचनामा उत्रिने गरेका छन्। माओवादी केन्द्रसँग पार्टी एकता हुन नसक्ने नगर्ने पक्षमा खनाल पक्षका नेताहरू देखिने गरेका छन्। यसकै कारण समेत पार्टीभित्रको विवाद सतहमै आउने गरेको कतिपय नेताहरूको टिप्पणी छ।
तपाईँले देखिसक्नुभयो भने आज वामदेव गौतम लगायतको टिम आइरहेको छ। जनकपुर लगायतमा भएको प्रवेशको कार्यक्रम तपाईँ लाइन लाएर हेर्नुभएको छ, बुटोलमा भएको युवाहरूको भिड हेरिरहनु भएको छ, रूपन्देहीकोदेखि लिएर अनि दाङमा भएको पार्टी प्रवेशको कार्यक्रम हेर्नु भएको छ। त्योभन्दा पछि चाहिँ नेपालगञ्जमा हामीले प्रदेश कमिटीको बैठक गऱ्यौँ, त्यो बैठकमा समेत नेकपा एकीकृत समाजवादीमा प्रवेशको कार्यक्रम चाहिँ त्यही ढङ्गले अगाडि बढेको छ। भनेपछि अहिले चाहिँ के छ भने यो पतञ्जलीको कारणले पार्टीमा कुनै खालको चाहिँ त्यो पार्टी प्रवेश र काममा उत्साह घटेको छैन, बढेको छ। त्यसमा त हामीले यसलाई सामान्य ढङ्गले लिएका छौँ। त्यसमा अझै म त कानुनको पनि विद्यार्थी हो, अब अदालतमा मुद्दा गइसकेपछि सम्मानित अदालतप्रति हाम्रो विश्वास छ र अहिले जुन खालको प्रमाणहरू हामीले देखेका छौँ यो मुद्दा लाग्नै नपर्ने मुद्दा हो भन्ने हाम्रो अहिले पनि दावा छ। त्यस कारण चाहिँ अब 2000 अख्तियार दुरुपयोग अनुसन्धान आयोग 2048 को परिच्छेद 2 को दफा 4 को ख हेर्नुभयो भनेदेखि यो मुद्दा अख्तियारले चलाउन सक्ने अवस्था देखिन्न। त्यसको सँगसँगै यो तामेलीमा राखेको एकपटक यो चाहिँ मुद्दा परेर यसमा अनियमितता भयो। माधव नेपालको बेलामा भएको पतञ्जलीको क्याबिनेटको डिसिजन, अब मन्त्री परिषदको निर्णय यो चाहिँ कानुनभन्दा चाहिँ बाहिर थियो भनेर मुद्दा परेको थियो 68 सालमा। अनि 68 साल मुद्दा परिसकेपछि अनि त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सबै हेऱ्यो। हेर्दाखेरि के देख्यो भन्दाखेरि चाहिँ कानुनी रूपमा जुन जग्गा किनबेचलाई दिएको छ त्यो नेपालको भूमि सम्बन्धी ऐन 2021 को दफा 12 को भित्र रहेर काम गरेको छ। त्यसको सँगसँगै पतञ्जली वा कुनै पनि कम्पनीलाई आफ्नो जग्गा किन्न रोक लगाएको छैन, बरु के छ भने बेच्न रोक लगाएको छ। अहिलेको निर्णय पनि के छ भने पतञ्जलीसँग 553 रोपनी जग्गा रहेछ, तिमीले तँलाई काम नलाग्ने जग्गा बेच्न पाउँछस्, तर 553 रोपनी त जग्गा तैँले घटाउन पाउँदैनस् भनेर निर्णय गरेर दिएको छ। न त्यो सरकारी जग्गा पनि व्यक्तिको जग्गा हो। त्यसकारण चाहिँ यी सबै कुराहरूले अब प्रमाण के देखिन्छ भन्दाखेरि चाहिँ मुद्दा चल्न नपर्ने, कानुनी रूपमा त्रुटि नभएको, स्वयं अख्तियारले पनि सबै खोजी गरेर यसलाई चाहिँ तामेलीमा राखिसकेको मुद्दा चल्दाखेरि एक खालको बाहिर यो प्रतिशोध हो भन्ने कुरो चाहिँ आइराखेको छ। त्यो केले हो? प्रकृतिले। त्यो केले हो? प्रमाणहरूले। त्यो केले हो? त्यहाँभित्र रहेका सम्पूर्ण चाहिँ कागज बोलेको हो यो, त्यसले प्रतिशोध देखाएको छ। त्यस कारण चाहिँ यो मुद्दाको कारणले हाम्रो पार्टीमा कुनै खालको असर गरेको छैन, निरुत्साहित हुने कुरा पनि केही छैन। दिन प्रतिदिन हाम्रो पार्टीको काम अगाडि बढेको छ। अहिले भर्खरै वामदेव लगायतको ठुलो सङ्ख्यामा चाहिँ देशभरिबाट हाम्रो पार्टीमा प्रवेश भएको छ। अरू पनि कार्यक्रमहरू भइरहेका छ। त्यसमा त हामीले नै लागेका छौँ नि, दोस्रो तहको पनि चाहिँदैन। हामी जुन तहकोले पनि दोस्रो तेस्रो पहिलो पहिलो दोस्रो तेस्रो चौथो पाँचौँ हामी सबैले अब हाम्रो दशौँ महाधिवेशनको निर्णय तपाईँ हेर्नुभयो भने नेपालको कम्युनिस्ट आन्दोलन कसरी जोगाउने र यसलाई अझै उचाइमा कसरी पुर्याउने, त्यसको निम्ति सम्पूर्ण शक्ति लगाएर पार्टी एकता होस् अथवा चाहिँ कार्यगत एकता होस् अथवा चाहिँ मोर्चाको रूपमा होस्, हामी सबै कुरालाई ओपन रूपमा अगाडि बढ्ने भनेर निर्णय गरेका छौँ, हाम्रो पार्टीले निर्णय गरेको छ। त्यस कारण चाहिँ हामी त सबै तहका मान्छे लाग्छौँ। राम्रो कुरा हो पार्टी एकता गर्ने कुरा, कम्युनिस्टहरू एक बन्ने कुरा। मैले भने नि, कम्युनिस्ट पार्टीको यो देशमा यदि त्यो खालको उचाइ भएन भने, आन्दोलन चाहिँ कमजोर भयो भने देशमा ठुलो दुर्भाग्य हुने सम्भावना छ। त्यस कारण चाहिँ नेपालमा कम्युनिस्ट आन्दोलन त बचिरहनुपर्छ। अब अहिलेसम्म देखिँदैन। अहिले फेरि एउटा कुरा तपाईँलाई प्रश्न पार्छु, नेकपा एकीकृत समाजवादीको अहिलेसम्म न नेकपा माओवादीसँग, न नेकपा एमालेसँग, न अरू कुनै पार्टीसँग एकता गर्ने तहमा पुगेको छैन। छलफल चाहिँ हामी गरिरहेका छौँ, कहीँ कार्यगत एकता गर्ने कुरा गरेका छौँ, कहीँ मोर्चाको रूपमा गरेका छौँ। मोर्चाको रूपमा अहिले चाहिँ विप्लवसँग, माओवादी केन्द्रसँग, नेकपा एकीकृत समाजवादी, हामी चाहिँ अब हाम्रो चाहिँ राम के अरे महेन्द्र यादवको पार्टीसँग हामीले चाहिँ मोर्चा बनाएका छौँ।
दर्शकहरू, दुई नेताका बीचमा फरक फरक मत रहेको भए पनि अहिले भने नेकपा एकीकृत समाजवादीको शीर्ष नेतृत्व तहमा देखिएको दरार पार्टीभित्र गहिरिदो असन्तोषको सङ्केतका रूपमा देखिन थालेको छ। एमाले भित्रको आन्तरिक लोकतन्त्र समाप्त भएको निष्कर्ष निकाल्दै नयाँ दल गठन गर्न सहमत भएका दुई नेताका बीचमा देखिएको सार्वजनिक रूपकै असन्तोषले पार्टीको औचित्यमाथि समेत पुनर्विचार गर्न बाध्य पार्ने खालको अवस्था बनिरहेको छ। पार्टीभित्र पछिल्लो समय देखिएको विवादले गम्भीर आत्मसमीक्षाको खाँचो देखाएको नेताहरूकै निष्कर्ष छ। दुई नेताका बीचमा देखिएको विवादपछि नेकपा एमालेका नेताहरू भने उत्साहित देखिन्छन्। उनीहरूले एमालेबाट विभाजन हुनु नै गलत रहेको बताइरहेका छन्। अहिले पार्टीकै नेताहरूले समेत औचित्य पुष्टि गर्न नसकेको बताएको भन्दै एमाले महासचिव शङ्कर पोखरेलले आलोचना समेत गरिसकेका छन्। त्यसबाहेक अध्यक्ष केपी शर्मा ओलीले भने यो विषयमा सार्वजनिक रूपमा प्रतिक्रिया दिइसकेका छैनन्। कुनै समय हरेक सार्वजनिक कार्यक्रममा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको उछितो काट्ने अध्यक्ष ओली अहिले मौन छन्। अध्यक्ष ओली आन्तरिक विवादमै अल्मलिएको पार्टीमा आफ्नो समय खर्च गर्न अनिच्छुक समेत देखिएका छन्। अर्कातर्फ आगामी चुनावसम्म नेकपा एकीकृत समाजवादीसँग पार्टी एकता गर्ने लक्ष्यमा देखिएको माओवादी केन्द्रका नेताहरू भने इन्तु न चिन्तु देखिएका छन्। पार्टी एकताका बारेमा छलफल भइरहेको माओवादी नेताहरू पनि स्वीकार गरिरहेका छन्। तर अध्यक्ष माधव कुमार नेपाल विरुद्ध अदालतमा भ्रष्टाचार मुद्दा दर्ता भएको छ। अर्कातिर नेपाल खनालकै बीचमा समेत वाक युद्ध सुरु भइसकेको छ र यसले पार्टीभित्रै विग्रह ल्याउन सक्ने आशंका समेत बलियो बन्दै गइरहेको छ। हवस् त आजलाई the insider यति नै। म अमृतराज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।